चाहिँ त्यहाँ के बताइएको थियो भन्दाखेरि शैतानले चाहिँ परमेश्वरलाई गएर यसरी भन्छ कि हेर्नुहोस्, मैले तपाईँको चर्चलाई बन्द गरिदिएको छु, अब कोही पनि मान्छे चर्चमा भेला हुन सक्दैन, मैले चर्चलाई चाहिँ बन्द गरिदिएँ, म सफल भएँ भनेर शैतानले चाहिँ परमेश्वरको अगाडि गएर एक प्रकारले यस्तो प्रकारको चुनौतीको कुरा गर्दछ। अनि त्यहाँ परमेश्वरले जवाब दिनुहुन्छ, तैँले चर्च भवन चाहिँ बन्द गरिदिस् होला, तर हरेक घर नै अहिले चर्च बनेको छ। हालेलुया। भनाइको अर्थ हामी जहाँ छौँ हाम्रो परिवार नै चर्च हो, हामी बस्ने ठाउँमा नै प्रभुको उपस्थिति छ। यसकारण हामी कहिले पनि भवनसँग हामीलाई सरोकार छैन, तर हामी जहाँ छौँ त्यहाँ प्रभुको उपस्थिति छ, त्यहाँबाट नै हामी आत्मिक सङ्गतिमा हामी जुड्न सक्दछौँ, प्रार्थनाद्वारा हामी जुड्न सक्दछौँ। त्यसकारण शैतान कहिले पनि आफ्नो आफ्नो रणनीतिमा सफल हुन सक्दैन, किनभने परमेश्वरको सेवा कहिले पनि बन्द हुन सक्दैन। एउटा ढोका बन्द हुन्छ, प्रभुले अर्को ढोका खोल्नुहुन्छ। त्यसकारण अहिले यो सबै सुविधाहरू हामीलाई दिनुभएको छ, यसलाई हामीले सही रीतिले चलाउन जान्यौँ भने यसबाट अझै प्रभुको महिमा हुन्छ र हामी पनि एक दुसरामा अझ बढ्नको लागि सहायता मिल्दछ। हाम्रो बिचमा नेपालदेखि पनि हुनुहुन्छ, हाम्रो मम्मी बुवा पनि हुनुहुन्छ, बहिनी क्रिस्टिना काठमाडौँदेखि उहाँ पनि हुनुहुन्छ, अनि त्यसै गरी सायद जापानदेखि भाइ अनमोल पनि आउनुभएको थियो, उहाँ अहिले हुनुहुन्छ कि हुन्न, उहाँलाई पनि हामी स्वागत गर्छौँ। अरू जतिजना सायद मैले प्रायः मैले चिनेकै हुनुहुन्छ, अरू सबै हाम्रै मण्डलीको हुनुहुन्छ, तपाईँहरू सबैलाई स्वागत छ। अनि यदि कोही त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जो सेवादेखि टाढा हुनुहुन्छ भने तपाईँले यो ग्रुपको जुन यो स्काइपको लिङ्क छ तपाईँले सेयर गरेर उहाँहरूलाई पनि सेवामा जोड्नको लागि तपाईँले बोलाउन सक्नुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न हामी सक्दछौँ। अनि आउनुहोस्, हामी आजको वचनतर्फ हामी अगाडि बढ्नेछौँ। गएको हप्तामा मैले युट्युबमा जुन हाम्रो प्रकाशको पुस्तकबाट हामीले सिक्दै थियौँ लगातार, त्यसलाई युट्युबमा रेकर्ड गरेर अपलोड गरिरहेको छु अनि म आशा गर्दछु यहाँहरूले सुनिरहनु भएको छ। आज हामी त्यसलाई नै कन्टिन्यू गर्नेछौँ। हामीले गएको समयमा थिआटिरा मण्डलीको विषयमा प्रकाशको पुस्तक 2 अध्याय त्यसको 18 देखि 29 पदसम्म हामीले थिआटिरा मण्डलीको विषयमा धेरै कुराहरू त्यहाँ हेरेका थियौँ। लगभग 3वटा मेसेज हामीले हेरिसकेका छौँ। पहिलो चाहिँ थिआटिरा मण्डलीलाई प्रभुले आफ्नो परिचयमा 3वटा कुराहरू भन्नुभएको थियो कि त्यहाँ चाहिँ प्रभुको आँखा चाहिँ आगोको ज्वाला जस्तै छ भन्ने कुरा प्रभुको बारेमा बताइएको थियो। दोस्रो चाहिँ येशू ख्रिस्टलाई प्रकाशको पुस्तकमा पहिलो पटक परमेश्वरको पुत्र भनिकन सम्बोधन गरिएको छ, जो चाहिँ उहाँको ईश्वरीयतालाई, उहाँको डिभिनिटीलाई देखाएको छ। अनि तेस्रो हामीले हेरेका थियौँ येशू ख्रिस्टको परिचयमा उहाँको पाउ चाहिँ टल्काइराखेको काँसा जस्तै छ, यानि कि हरेक शैतानिक शक्तिहरूमाथि अधिकार गर्ने, शैतानिक शक्तिहरूलाई नियन्त्रण गर्न सक्ने शक्ति चाहिँ प्रभुसँग छ भन्ने कुरालाई यसले देखाएको छ। अनि फेरि हामीले दोस्रो र तेस्रो भागमा हामीले त्यो मण्डलीलाई प्रभुले 6वटा तारिफहरू, उनीहरूको प्रशंसा गर्नुभएको कुरालाई पनि हामीले हेरेका थियौँ। अनि त्यो लगभग हाम्रो सकिसकेको छ। यदि कसैले छुट्याउनु भएको छ भने तपाईँ युट्युबमा गएर त्यो कुरालाई हेर्न सक्नुहुन्छ। अनि आजको पनि यो मेसेजको भागलाई मैले रेकर्डमा हालेको छु अनि यसलाई म फेरि एउटा भिडियो फर्मेटमा ल्याएर युट्युबमा राख्नेछु। यदि तपाईँले अरूहरूलाई पनि त्यो मेसेज सेयर गर्न सक्नुहुन्छ। आज हामी फेरि एकचोटि यसलाई पाठ गर्नेछौँ। 2 अध्यायको 18 देखि 29 सम्मको पदहरूलाई हामी पाठ गर्नेछौँ। अनि म चाहन्छु एकजना कसैले पख्नुहोस् है त, म हेर्दैछु जोसँग बाइबल छ, सुनिता बहिनीसँग बाइबल छ भने तपाईँले प्रकाशको पुस्तक 2 अध्यायको 18 देखि 29 पदसम्म पढेर हामीलाई सुन्नमा मद्दत गर्नुहुन्छ। सुनिता बहिनी, आफ्नो माइकलाई तपाईँले अन गर्नुहोला, नत्र म पनि यहाँबाट गर्ने कोसिस गर्छु। हजुर, अच्छा, मेरो भोइस कम छ, हुन्छ ल, अब हुन्छ, बहिनीले पढ्दै गर्नुहोस्। 2 अध्यायको 18, 19देखि 18देखि पढ्नुहोस्, आउँदैछ। यस,
म पालिदिनेछु। म त्यसका छोराछोरीहरूलाई मारिदिन्छु र सबै
आमेन। अनि हुन्छ, बहिनीलाई धन्यवाद छ, उहाँले हामीलाई वचन पढेर सुन्नमा मद्दत गर्नुभएको छ। हामी वचनमा जानुभन्दा अगाडि सानो प्रार्थना गरौँ। प्रिस्किला दिदीले सुन्दै हुनुहुन्छ भने प्रार्थनामा अगुवाई गर्नुहोला हजुरले। म हजुरको माइकलाई अन गरिदिँदैछु। हजुर, कि त हजुरले त्यहाँबाट एकचोटि गर्नुहोस् त, माइक हजुरको अन गर्नु होला। आउँदैछ दिदी माइक? हजुर दिदी प्रार्थना गर्नुहोस् ल। Amen, Jesus. आमेन। हुन्छ, दिदीलाई पनि धन्यवाद भएको होस्, उहाँले प्रार्थना गर्नुभएको छ। आउनुहोस्, हामी अहिले हामीले पढेको खण्डमा 18 र 19 पद अलरेडी गएको समयहरूमा यसको विषयमा अध्ययन भइसकेको छ। त्यसकारण आज हामी 20देखि लिएर 23 सम्मका पदहरूलाई, तीनवटा पदहरू 20देखि 23 सम्मका पदहरूलाई आज हामी विचार गर्नेछौँ। म एकचोटि फेरि यहाँ लेखिएको कुरालाई हेर्दैछु। यहाँ चाहिँ एउटा स्त्रीको बारेमा बताइएको छ जो चाहिँ इजबेल नाम गरेको एउटा स्त्री छिन्। अनि यो इजबेल भन्ने स्त्रीको बारेमा चाहिँ बाइबलले राम्रो रूपमा बताएको छैन। त्यो स्त्री चाहिँ विशेष गरी मानिसहरूलाई परमेश्वरदेखि बहकाएर संसारमा भएका पाप गर्ने कुराहरू, संसारमा भएको विशेष गरी व्यभिचार र मूर्ति पूजा जस्तो मानिसलाई आकर्षित गराउने यस्ता प्रकारको पापमा चाहिँ फसाउने एउटा स्त्रीको बारेमा यस ठाउँमा बताइएको छ। बाइबलमा धेरै स्त्रीहरूको बारेमा लेखिएको छ अनि अरू स्त्रीहरूको बारेमा बाइबलले धेरै राम्रो बढाइ र तारिफ गरेको छ। मरियमको बारेमा बाइबलले भन्छ, मरियम सदैव प्रभुको चरणमा बसेर प्रभुको वचन सुन्ने, प्रभुको सेवकाईमा सधैँभरि साथ दिने एउटा स्त्रीको बारेमा बाइबलले बताउँदछ। मार्थाको बारेमा बाइबलले बताउँदछ, सधैँभरि प्रभुको सेवामा स्वागत गर्ने एउटा हस्पिटालिटीको वरदान भएको स्त्री मार्था हुनुहुन्थ्यो। साराको विषयमा बाइबलले बताउँदछ, एउटा विश्वासकी आमा भनेर उनलाई परिचित गराइएको छ। विभिन्न स्त्री हन्नाको बारेमा बताइएको छ, प्रार्थना गर्ने अनि प्रभुमा समर्पित भएको एउटा स्त्रीको बारेमा बाइबलले बताउँदछ। तर यहाँ अर्को एउटा स्त्री आएकी छिन् जो चाहिँ एउटा नकारात्मक मानिसहरूलाई पापमा डुबाउनको निम्ति, मानिसहरूलाई परमेश्वरदेखि वञ्चित गराएर संसारका कुराहरूमा इन्गेज गराउनको लागि चाहिँ यो स्त्री चाहिँ यस ठाउँमा लागि परेको हामी देख्दछौँ। स्त्रीको बारेमा लेखिएको छ, तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ। यानि कि हामीले 18 र 19 पदमा हेऱ्यौँ भने त्यहाँ 6वटा कुरा प्रभुले त्यो मण्डलीको बढाइ गर्नुभयो। उनीहरूको काम, उनीहरूको सेवा, उनीहरूको विश्वास, उनीहरूको धैर्यता, उनीहरूको पहिलेको भन्दा अहिले गरेको काम प्रभुले अझ राम्रो भनेर भन्नुभयो। उनीहरूको परिश्रम प्रभुले मन पराउनु भयो। तर अहिले फेरि यो मण्डलीलाई प्रभुले दोष लगाउँदै हुनुहुन्छ कि तिमीहरूको विरुद्धमा मैले केही कुरा भन्नु छ। तिमीहरू काम त गर्दैछौ, तर तिमीहरूको बीचमा कोही चाहिँ यस्तो छ जोहरूले साँच्चै नै इजबेल स्त्रीले सिकाउने कुराहरूलाई अनुसरण गरेको छ। मण्डलीभित्र त आएको छन् विश्वासीहरू, उनीहरू आफू क्रिस्चियन भनेर पनि आफ्नो परिचय दिन्छन्, तर दुःख लाग्ने कुरा यो छ कि यो स्त्रीले चाहिँ जे कुरा त्यहाँ सिकाएको थियो, न एउटा झुटो शिक्षालाई, एउटा संसारमा जुन अरू मानिसहरूले सिकाउने प्रकारको शिक्षा थियो, मानिसहरूलाई पापमा फसाउने शिक्षा, त्यो शिक्षालाई चाहिँ यो स्त्रीले सिकाएको कुरा चाहिँ मण्डलीमा भएको केही विश्वासीहरूले पनि अपनाएको हामी पाउँदछौँ। अब इजबेल भन्ने स्त्रीको बारेमा हेऱ्यो भने लिटरल्ली अब हेर्दाखेरि पुरानो नियममा हामी पहिलो राजाको पुस्तकमा इजबेल भन्ने स्त्रीको बारेमा पुरा डिटेल हामी पाउँदछौँ। पहिलो राजा 16 अध्यायको 31 पददेखि तल म पढ्नेछु, तपाईँले हेर्नुहोला 31 देखि 33 पदसम्म। पहिलो राजा 16 अध्यायको 31 देखि 33 पदमा त्यहाँ चाहिँ इजबेल स्त्रीले चाहिँ राजालाई पाप गर्न, मूर्ति पूजा गर्नलाई र विभिन्न प्रकारको सांसारिक देवी देवताहरूतर्फ फर्काएको बारेमा यहाँ लेखिएको छ। म यसलाई पढ्नेछु, तपाईँले सुन्नुहोला। इजकियलको पुस्तक, सरी, पहिलो राजाको पुस्तक 16 अध्यायको 31 देखिका तलका पदहरू। नबातका छोरा यारोबामका पापी चालहरूमा हिँड्न तिनको निम्ति कम भए जस्तो मात्र होइन, तर तिनले सिदोनीहरूका राजा एताबालको छोरी इजबेललाई पनि विवाह गरे। यानि कि इजबेल भन्ने स्त्री परमेश्वरको चुनिएको घरानाको स्त्री होइन। यो स्त्री चाहिँ अन्य जाति समूहको एउटा स्त्री थिइन्। त्यहाँ चाहिँ अर्को एताबाल भन्ने एउटा जुन सिदोनीहरूको जुन राजा एताबाल थियो, उनीहरूको घरानाको यो स्त्री थिइन्। अब आहाब भन्ने राजा चाहिँ परमेश्वरबाट चुनिएको जन थियो, परमेश्वरको व्यवस्था सिकेको व्यक्ति थियो, उसले सही र गलतको ज्ञान छुट्याउन सक्ने ज्ञान भएको व्यक्ति थियो। तर ऊ चाहिँ अहिले एउटा अन्य जाति अर्को देशमा भएको स्त्री जसले प्रभुको केही कुरा थाहा छैन, त्यो स्त्रीलाई चाहिँ यो राजाले विवाह गरेर ल्यायो। अनि त्यसपछि विवाह गरेर बाल देवताको सेवा गरेर त्यसलाई पुज्न लागे। हेर्नुहोस्, यहाँनिर भनिएको छ बाल देवताको सेवा गर्न लागे। अब स्त्रीलाई राजाले त विवाह गरेर ल्यायो। स्त्रीलाई विवाह गरेर ल्याएपछि स्त्रीसँग भएका ती जति पनि मूर्ति पूजाका कुराहरू थिए, स्त्रीसँग भएको जति पनि दुष्ट आत्माका कुराहरू थिए, त्यो पनि स्त्रीसँगै आएको छ। त्यसकारणले त राजा फेरि यहाँ मूर्ति पूजा गर्नतिर लाग्यो। पहिला राजाले मूर्ति पूजा गरेको थिएन। पहिला राजा प्रभुको निम्ति भक्त थियो, प्रभुको डर मान्ने व्यक्ति थियो। तर उसको पतनको सुरुवात चाहिँ उसले एउटा गलत कदम उठाएको छ। गलत कदम चाहिँ परमेश्वर रहित भएको मूर्ति पूजा, विभिन्न संसारिक पापमा फस्ने स्त्रीसँग उसले विवाह गरेर अनि उसले त्यो स्त्रीले सिकाएको चालचलनलाई यो राजाले पनि अपनाउन थालेको कारणले ऊ बिस्तारै बिस्तारै परमेश्वर रहित भएको छ, परमेश्वरदेखि टाढिएको छ। तपाईँलाई थाहा छ, जब हामी मोबाइल किनेर ल्याउँछौँ, वास्तवमा मोबाइल मात्र हाम्रो घरमा आउँदैन। जब हामी टिभी किनेर ल्याउँछौँ, टिभीभित्र धेरै कुराहरू हुँदछ। जब हामी त्यसलाई अब एन्टिनाबाट जोड्दछौँ, डिस होम लगाउँदछौँ, त्यहाँनिर टिभी मात्र हुँदैन, त्यहाँभित्र धेरै कुराहरू आउने गर्दछ। त्यस्तै जब हामी कसैसँग अब भनौँ एउटा केटाले केटीसँग विवाह गरेर कुनै स्त्रीलाई ल्याउँदाखेरि अथवा स्त्री कुनै केटाकोमा जाँदाखेरि चाहिँ त्यहाँ केवल एउटा व्यक्ति मात्र ल्याइएको हुँदैन, ऊ भित्र धेरैवटा कुराहरू चाहिँ अलरेडी हुँदछ अनि त्यो कुरा चाहिँ एकअर्कामा साटासाट हुने गर्दछ। त्यसकारण बाइबलले भन्दछ विवाहको सम्बन्धमा विवाह चाहिँ पवित्र हुनुपर्दछ। किन भने विवाह चाहिँ यस्तो एउटा सम्बन्ध हो, एउटा पुरुष र स्त्री चाहिँ अब दुई हुँदैन तर एकै एउटै शरीर हुने गर्दछ। भने अब यदि एउटा व्यक्ति चाहिँ धार्मिकताको मार्गमा चल्नेछ, अर्को अधार्मिकताको मार्गमा चल्नेछ भने त्यहाँ धेरै खटपट हुने गर्दछ अनि एउटा न एउटा व्यक्तिले सेक्रिफाइस गर्नै पर्छ। या त विश्वास गर्ने व्यक्तिले आफ्नो विश्वास छोडेर विश्वास नगर्नेसँग जोड्नै पर्ने अवस्था आउँछ, या त विश्वास नगर्ने व्यक्तिले विश्वास गर्ने व्यक्तिको कुरालाई मानेर विश्वासमा समर्पित हुने अवस्था हुन्छ। त्यसकारण जहिले पनि क्रिस्चियन विवाह चाहिँ पवित्र हुनुपर्दछ। हालेलुया। हिब्रूको पत्र 12 अध्यायमा पढ्यो भने त्यहाँ लेखिएको छ वैवाहिक सम्बन्ध चाहिँ बिटुलुन नपाओस् भनेर पनि बाइबलले बताएको छ। किनभने आहाब राजाको पतन नै उसले विवाह गरेको स्त्री इजबेल भन्ने रानीको कारणले हुन सुरु भएको छ। किन रानी चाहिँ मूर्ति पूजा या अन्य धेरै पापहरू गर्ने घरानासँग जुडेको थियो। अनि त्यसपछि अब प्रकाशको पुस्तकमा आउँदाखेरि चाहिँ यहाँ लिटरल्ली त्यही इजबेल भन्ने स्त्री नै यो ठाउँमा होइन, तर जुन शिक्षा इजबेल स्त्रीले दिएको थियो कि व्यभिचार गर्दा पनि हुन्छ, मूर्ति पूजा गर्दा पनि हुन्छ भन्ने जुन शिक्षा थियो, जुन डक्ट्रिन थियो, त्यो चाहिँ मण्डलीभित्र पनि कतिजना यस्तो स्त्रीहरू थिए जसले सिकाउन थालेको थियो। अब पुरानो नियममा भएकै इजबेल यो ठाउँमा आयो भन्न खोजेको होइन, यहाँ साङ्केतिक रूपमा हामीलाई बुझ्नको लागि मात्रै इजबेल रानीको कुरा उठाएर ल्याइएको छ। तर अहिले पनि मण्डलीहरूमा हामीले हेऱ्यौँ भने धेरै यस्तो टिचिङहरू छ जो चाहिँ प्रभुको वचनको खिलाफमा छ। कतिवटा झुटो शिक्षाहरू आएको छ जो प्रभुको खिलाफमा छ। अब झुटो शिक्षा भन्नाले के हो? एउटा शिक्षाले भन्छ परमेश्वर चाहिँ पिता मात्र हुनुहुन्न, माता पनि हुनुहुन्छ रे, हैन? अब पुत्र येशू ख्रिस्ट हुनुभएको कारणले माता पिता भएपछि नै त पुत्र आउनुहुन्छ भन्ने प्रकारको उनीहरूले कुराहरू लिएर आउँदछन्। त्यसकारण कतिवटा शिक्षाहरू चाहिँ अब हामीलाई बुझ्नको लागि साङ्केतिक रूपमा लेखकले चलाएको छ। इजबेल भन्ने स्त्रीले जुन प्रकारको शिक्षा चाहिँ विशेष गरी इसरायल राष्ट्रमा राजा आहाबको जीवनमा ल्याएको थियो, त्यही शिक्षा चाहिँ, त्यही प्रभाव चाहिँ अहिले मण्डलीभित्र पनि आइसकेको छ। तपाईँलाई थाहा छ रोमन क्याथोलिक चर्चहरूमा अहिले पनि मूर्तिहरू बनाइएको हुन्छ। त्यहाँ चाहिँ मरियम, माता मरियमको मूर्तिहरू राखिएको हुन्छ, अनि त्यहाँ सन्त पत्रुसको चेलाहरूको मूर्तिहरू राखिएको हुन्छ। अनि त्यहाँ जाने विश्वासीहरू चाहिँ प्रभुलाई भन्दा पनि उनीहरू गएर त्यो मूर्तिको अगाडि झुक्दछन्, त्यो मूर्तिलाई दण्डवत गर्नेतिर उनीहरू लाग्दछन्। किन भन्दाखेरि यो चाहिँ मण्डलीमा यही कुराहरू बढ्दै गएको थियो। यस्तो शिक्षाहरू चाहिँ एकदमै माथि माथि हुँदै थियो, किन सम्झौता गर्ने क्रिस्चियनहरू त्यहाँ हुन थालेको थियो। यो स्त्रीले, इजबेल भन्ने स्त्रीले चाहिँ यही कुरा मण्डलीमा, थिआटिराको मण्डलीमा सिकाएकी थिइन् कि त्यहाँ चाहिँ मूर्तिहरूलाई उनले सिकाएको दुईटा कुरा छ, होइन? एउटा चाहिँ व्यभिचार गर्न, तपाईँले 20 पदमा हेर्नुभयो भने त्यहाँ लेखिएको छ व्यभिचार गर्नलाई पहिलो कुरा उनले सिकाएकी थिइन्, अर्को चाहिँ मूर्तिहरूलाई चढाएको भोजन खानको निम्ति सिकाएकी थिइन्। भनाइको अर्थ बाइबलले स्पष्ट भन्दछ व्यभिचार चाहिँ परमेश्वरको विरोधमा पाप हो। जब व्यभिचार हुँदछ यसले दुईतर्फी सम्बन्ध बिगार्दछ। एउटा चाहिँ परमेश्वरतर्फ पनि सम्बन्ध बिगार्दछ, किनभने परमेश्वरको वचनले भन्दछ कि तिमीहरूको नैतिक जीवन, तिमीहरूको जुन सेक्सुअल लाइफ छ यो चाहिँ एउटा शुद्ध हुनुपर्छ भन्ने प्रभुको वचन हो। तर यतापट्टि अब यस्तो शिक्षा आएको छ होइन, अब एउटा यस्तो सम्बन्ध बनाउँदैमा के हुन्छ र, विवाहभन्दा पहिला नै एकअर्कासँग शारीरिक सम्बन्ध राख्दैमा के हुन्छ र भन्ने प्रकारको शिक्षाहरू पनि मण्डलीमा आइसकेको छ। अहिले एउटा चर्च छ, चर्च अफ शैतान भन्छ, शैतानको मण्डली पनि सुरु भइसकेको छ बाहिर देशमा। अनि त्यहाँ चाहिँ क्रुसलाई उल्टा राखिन्छ, त्यहाँ चाहिँ रातिको समयमा उनीहरू भेला हुन्छन्। अनि यस्तो खोज गर्दाखेरि यो पत्ता लागेको छ त्यहाँ चाहिँ एउटै व्यक्तिले 3-4 जना स्त्रीहरूसँग या एउटा स्त्रीले 3-4 जना पुरुषहरूसँग पनि शारीरिक सम्बन्ध राखेको कुराहरू चर्चको नाउँमा यस्तोहरू भइरहेको छ। अहिले जति पनि पश्चिमी देशहरू होइन, अमेरिका, इङ्ल्यान्ड, यस्तो देशहरूमा जति पनि अहिले दण्ड परिरहेको छ, एक किसिमले यो प्रभुको इन्साफको रूपमा पनि हामी लिन सक्दछौँ। तपाईँलाई थाहा छ त्यो देशहरूमा यस्तो विवाहहरू जो चाहिँ एउटा व्यक्तिले चाह्यो भने विवाहभन्दा अगाडि नै शारीरिक सम्बन्ध राख्न सक्छ भन्ने कुराहरूलाई, एउटा स्त्रीले चाह्यो भने आफ्नो बच्चा फ्याँक्न सक्छ भन्ने कुराहरूलाई यहाँको सरकारहरूले लिगलाइज गरेको छ, त्यसलाई कानुनिक रूपमा अधिकार दिएको छ। अनि त्यसले गर्दाखेरि मण्डलीभित्र चाहिँ प्रभुको वचनको खिलाफका टिचिङहरू चाहिँ जो इजबेल स्त्रीले सिकाएको थियो, जुन बाटो देखाएको थियो, त्यो बाटो चाहिँ अहिले पनि मण्डलीभित्र मानिसहरूले अपनाइरहेको छ। त्यसमा प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरूको चाल मेरो नजरमा, मेरो दृष्टिमा ग्रहण योग्य छैन, किनभने तिमीहरूले इजबेल भन्ने स्त्रीको शिक्षालाई स्वीकार गरेका छौ। प्रिय, आज पनि प्रभु हाम्रो चाललाई हेर्नुहुन्छ, हाम्रो विचारलाई हेर्नुहुन्छ, हामी कस्तो शिक्षाहरू लिनलाई मन पराउँदछौँ। कतिपटक हामीहरूलाई पनि जब एकदमै गहिरो वचन आउँछ, हामीलाई अल्छी लागेर आउँछ, हाई लाग्न थाल्छ। म कतिपटक हेर्ने गर्छु, मान्छेहरू अलि डिप टिचिङमा जान थाल्यो भने उनीहरूको ध्यान अन्त अन्त भट्किन्छ। तर यसो कहानीहरू, ठट्यौलीहरू, मजाको कुरा भयो भने सबैको कान एकदम ठाडो हुन्छ, किनभने उनीहरूलाई त्यस्तो मनपर्छ। अनि कतिपटक शैतानले हामीलाई प्रभुको वचनको शिक्षा नजानोस्, प्रभुको वचनको ज्ञान थाहा नपाओस्, ऊ चाहिँ बाहिरी बाहिरी रूपमा मात्रै प्रभुलाई खोजेर हिँडोस् भन्ने हेतुले हाम्रो विचारलाई, हाम्रो कन्सेप्टलाई, हाम्रो थटहरूलाई चाहिँ नाश हुने कुराहरू, भौतिक कुराहरू, देखिने क्षणिक कुराहरूतर्फ लगाउनलाई शैतानले यस्तो विचारहरू दिने गर्दछ। तर तपाईँ र म प्रभुका जनहरू भएको नाताले हामी चाहिँ अझ धेरै परमेश्वरको वचनको गहिराईमा जानु खाँचो छ, अझ धेरै परमेश्वरको वचनलाई पकड्नु अझै खाँचो छ। अनि यो इजबेलले चाहिँ आफैलाई अगमवादिनी पनि भन्दछ रे, त्यहाँ त्यही लेखिएको छ, उसले आफैलाई अगमवादिनीको दर्जामा राखेकी छ। भनाइको अर्थ उसको आफ्नै व्यक्तिगत जीवन प्रभुसँग ठिक छैन, ऊ आफै मानिसहरूलाई मूर्ति पूजा गर्नलाई, व्यभिचार गर्नलाई सिकाउँदछ र आफैले आफ्नो बारेमा उनले घोषणा गर्दैछन् कि म अगमवादिनी हुँ, मेरो कुरा सुन्नु पर्दछ। अहिले पनि मानिसहरूले कसरी धोका दिन्छ भन्नुहोस् त? धोका दिनेहरूले के भन्छ? म प्रभुको अभिषिक्त व्यक्ति हो, म परमेश्वरको दर्शन पाएको व्यक्ति हो, म परमेश्वरको द्वारा चलाइएको व्यक्ति हो भनेर पहिला आफूलाई परमेश्वरको नाउँसँग जोडेर आउने गर्दछन्। अनि त्यसपछि उनीहरूले सजिलैसँग मानिसहरूको मनलाई जित्ने गर्दछन्। यो मान्छे त राम्रो रहेछ, यो मान्छे चाहिँ प्रभुबाट आएको, यो मान्छेले चाहिँ सत्य कुरा बोल्छ भनेर उसले चाहिँ मानिसहरूको मनलाई आफूतिर क्याप्चर गर्ने कोसिस गर्दछ। अनि अन्तिममा उसले यस्तो शिक्षाहरू उनीहरूको मनमा रोपिदिएको हुन्छ जो चाहिँ बाइबलको खिलाफमा छ। प्रिय, परमेश्वरले सबैभन्दा पहिला हेर्नुहुने जीवन भनेको चाहिँ हाम्रो नैतिक जीवन हो, मोरल लाइफ। यदि हाम्रो नैतिक जीवन ठिक छैन भने हामीले जेसुकै गरे पनि, जुनसुकै सेवकाई गरे पनि परमेश्वरको नजरमा त्यो ग्रहण योग्य हुने छैन। यदि तपाईँ सुन्दै हुनुहुन्छ भने आफ्नो हात उठाउनुहोस् एकचोटि, म हेर्न चाहन्छु। ओके, सुन्दै हुनुहुन्छ। भनाइको अर्थ यदि परमेश्वरसँग हाम्रो सम्बन्ध नै राम्रो छैन भने या हामी चाहिँ नैतिक जीवनमा नै ठिक छैनौँ भने चाहिँ हामीले जस्तो सुकै आत्मिक कुरा गरे तापनि त्यो परमेश्वरको नजरमा ग्रहण योग्य हुन सक्दैन। त्यसमा यो स्त्रीले चाहिँ आफूले आफूलाई अगमवादिनीको दर्जामा राखेकी छ। आजकल धेरै हाम्रो सोसल मिडियाहरूमा आउने गर्दछ, विभिन्न प्रकारको कुराहरू आउने गर्दछ। प्रिय, हामीले जाँच्नुपर्ने कुरा चाहिँ त्यो व्यक्तिले बोलेको कुरा उसको जीवनसँग मेल खान्छ कि खाँदैन। यदि कुनै पनि व्यक्तिले बोलेको कुरा उसको जीवनसँग मेल खाँदैन भने त्यो चाहिँ परमेश्वरको तर्फबाट चलाइएको अगमवक्ता या अगमवादिनीको रूपमा हामी लिन सक्दैन। हाम्रो लागि सबैभन्दा ठुलो आधार भनेकै परमेश्वरको जीवित वचन हो। यदि यो वचनको नैतिकतामा मानिस खडा भएर जिएको छ, सेवकाई गरेको छ भने मात्रै त्यो चाहिँ प्रभुको नजरमा ग्रहण योग्य छ र त्यसको शिक्षालाई हामी स्वीकार गर्न सक्छौँ, यदि कुनै व्यक्ति यो वचनभन्दा खिलाफमा छ तर उनले ठुला ठुला काम पनि गर्दैछ भने प्रिय, त्यो परमेश्वरको नजरमा ग्रहण योग्य छैन। अगमवादिनी इजबेलले आफूलाई म प्रभुको जन भनेर उसले घोषणा गरी, म परमेश्वरको दर्शन देख्ने व्यक्ति भनेर भन्दथे, तर उसको जीवनको जुन हरकतहरू थियो उनले मानिसहरूलाई मार्न लगाएको छ। जब राजाले एउटा नाबोत भन्ने व्यक्तिको दाखबारीलाई मन पराउँछ, राजाले त्यसलाई प्राप्त गर्नलाई त्यहाँनिर रिक्वेस्ट गर्दाखेरि त्यो व्यक्तिले दिँदैन। अनि पछि यो रानीले यस्तो एउटा प्लान बनाउँछ जसले गर्दाखेरि त्यो व्यक्तिलाई, नाबोतलाई त्यहाँ हत्या गरिएको छ। अब यदि परमेश्वरको अगमवादिनी हो भने कसरी उसले अरूको जीवनलाई नाश गर्न सक्दछ? यदि परमेश्वरको अगमवादिनी हो भने कसरी उसले व्यभिचार गर्न मानिसहरूलाई प्रेरणा दिन सक्दछ? प्रिय, जहिले पनि एउटा व्यक्तिको चालले उसको जीवन नैतिकताले नै उसको आत्मिकतालाई झल्काउने गर्दछ। त्यसकारण कसैले हामीलाई धोका दिन नपाओस्। यो मण्डलीमा पनि केही समूह थिए जो प्रभुको निम्ति बलियो थिए, समर्पित थिए, तर यता अर्को कोही व्यक्तिहरू थिए जो चाहिँ इजबेलले सिकाएको जस्तो शिक्षाहरूलाई सुन्न मन पराउन, सांसारिक रीतिले मसीही जीवन बिताउन उनीहरू चाहन्थे। यानि कि उनीहरूलाई पूर्ण रूपमा आत्मिक भएर जिउनलाई झ्याउ लाग्थ्यो। उनीहरूले भन्ने गर्छ, हामी संसारमा छौँ, अलिअलि संसारको कुरा पनि त लिनु पर्यो नि, मजा त गर्नु पर्यो नि भन्ने प्रकारको विचार थियो। त्यही हो इजबेलको टिचिङ भनेको। अलिअलि गर्दैमा के फरक पर्छ र? अलिअलि यसो नराम्रो सम्बन्ध बनाउँदैमा के हुन्छ र? अलिअलि युट्युबमा त्यस्तै भिडियोहरू हेर्दैमा के फरक पर्छ र भन्ने प्रकारको कन्सेप्ट कतिचोटि हामीहरूमा आएको हुँदछ। प्रिय, परमेश्वरले जहिले पनि 100% चाहनुहुन्छ। हालेलुया। 90% मात्र पनि होइन, 100% शुद्धताको जीवन, 100% हाम्रो मोरल लाइफ ठिक भएको जीवन परमेश्वर चाहनुहुन्छ। अनि आज तपाईँले र मैले आफूलाई पनि जाँच्नु खाँचो छ, म मेरो नैतिक जीवनमा कतिको म एउटा नैतिक स्तरमा म राम्रो भएर जिएको छु, कतिको मैले प्रभुको वचनलाई अनुसरण गरेको छु, हामीले जाँच्नु खाँचो छ। म अझै तल बढ्दैछु किनभने समय अगाडि बढ्दैछ। अनि त्यसपछि 21 पदमा म पढ्दैछु, 2 अध्यायको 21 पदमा, मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ। हेर्नुहोस्, प्रभुले यो स्त्रीलाई र यो स्त्रीको शिक्षा मान्नेहरूलाई एउटा समय दिनुभयो। के को लागि भन्दाखेरि पश्चाताप गर्नको लागि। यानि कि यो ठाउँमा हामी देख्छौँ परमेश्वर तुरुन्त दण्ड दिने परमेश्वर चाहिँ हुनुहुन्न, उहाँ चाहिँ पर्खिने परमेश्वर हुनुहुन्छ। परमेश्वर वेट गरेर बस्नु भएको छ यो ठाउँमा। यदि उहाँले चाहनु भएको भए तुरुन्तै पाप गरे तुरुन्तै उनीहरूमाथि दण्डको घोषणा पनि प्रभु गर्न सक्नुहुन्थ्यो, तर यहाँ प्रभुले मौका दिँदै हुनुहुन्छ। प्रभुले सेकेन्ड चान्स यो समूहलाई दिँदै हुनुहुन्छ कि तिमीहरू फर्किआऊ, तिमीहरूले जुन कदम बढाएको छ त्यो कदमबाट तिमीहरू फर्किआऊ भन्ने परमेश्वर चाहनुहुन्थ्यो। त्यसकारण यहाँ भनिएको छ, मैले तिनीहरूलाई पश्चाताप गर्ने मौका दिएँ, मैले तिनीहरूलाई फर्कनको लागि मौका दिएँ। अनि त्यसपछि तल, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। कति दुःख लाग्दो कुरा छ। प्रभुले मौका दिनुभयो, प्रभुले पर्खनुभयो, प्रभुले सहनुभयो, प्रभुले एक किसिमले क्षमा गर्नुभयो अहिलेको लागि, तर उनीहरू यो समूहले चाहिँ अहिलेसम्म प्रभुको आवाजलाई स्वीकार गर्न सकेको छैन। यो समूहले अहिलेसम्म प्रभुलाई मान्यता दिन चाहेको छैन। यो समूहले चाहिँ अहिले पनि आफूलाई नै मान्यता दिएर आफूलाई नै उनीहरू यो समूहले चाहिँ सर्वश्रेष्ठ ठानेर पापमा लागिरहेको छ। प्रिय, आज पनि परमेश्वर तपाईँलाई र मलाई मौका दिइरहनु भएको छ। हो, हाम्रो जीवनको कतिवटा क्षेत्रमा हामी चुक्दछौँ होला, हाम्रो जीवनको कतिवटा क्षेत्रमा हामी कमजोर पनि छौँ होला, हाम्रो जीवनको धेरैवटा क्षेत्रमा हामी आत्मिक क्षेत्रमा दुर्बल छौँ होला। अनि प्रभुले अहिलेसम्म हामीलाई भस्म पार्नु भएको छैन, कारण उहाँ चाहनुहुन्छ कि हामी फेरि प्रभुको त्यो सम्बन्धमा हामी पुनर्स्थापित हुन सकेका हौँ। हालेलुया। हामी फेरि परमेश्वरको त्यो सम्बन्धमा फर्किआएर आफ्नो जीवनलाई हामी फेरि रिस्टोर गर्न सकौँ भन्ने प्रभु चाहना गर्नुहुँदछ, इच्छा गर्नुहुँदछ। अनि आज यो वचन सिक्दा सिक्दै हामीले आफूलाई पनि हेर्नु पर्दछ, मेरो जीवनमा कुन त्यस्ता कमजोरीहरू छ जसले प्रभुलाई घात गरिरहेको छ, जसले प्रभुको मनलाई तोडिरहेको छ। यदि त्यस्तो कमजोरीहरू हाम्रो जीवनमा प्रभुले देखाउँदै हुनुहुन्छ भने प्रियो, यो हाम्रो लागि एउटा मौका हो, यो हाम्रो लागि एउटा अवसर हो, फेरि प्रभुमा फर्किआउने अवसर। यहाँ इजबेल र उसको समूहलाई प्रभुले केही समयको लागि भन्नुभयो कि म अहिले पनि तिमीहरू फर्किएर आएको चाहन्छु, अहिले पनि तिमीहरू मलाई खोजेको चाहन्छु। तर यहाँ लेखिएको छ, तल लेखिएको छ, तर त्यसले इन्कार गरिरे। यानि कि यो स्त्री र उनको समूहले भने कि हामी जे छौँ हामी ठिक छौँ, हामी जुन बाटोमा हिँड्दैछौँ यो राइट बाटो, यो सही बाटो हो भनेर उनीहरूले आफूले आफूमा नै भर परेर घमण्ड गरेर उनीहरू जिउँदैछन्। अनि उनीहरूले पश्चाताप गर्नलाई इन्कार गरेको कुरा हामी देख्दछौँ। बाइबलमा राजा साउलको विषयमा पनि हामी देख्दछौँ, परमेश्वरले उसलाई घरिघरि शमूएलद्वारा बोल्नुभयो कि तैँले जुन कदम उठाएको छस् त्यो गलत छ, तैँले पश्चाताप गर्नुपर्छ भनेर परमेश्वर बोल्नुभयो। तर बारम्बार साउल राजाले प्रभुको त्यो आवाजलाई अनसुना गर्यो। उसले बारम्बार प्रभुलाई लत्यायो, प्रभुको व्यवस्थालाई उसले उल्लङ्घन गर्यो। त्यसकारणले गर्दाखेरि लेखिएको छ, परमेश्वर साउललाई राजा अभिषेक गरेकोमा दुखित हुनुभयो। उहाँले आफ्नो आत्मा राजा साउलबाट निकाल्नुभयो। अनि लेखिएको छ त्यो आत्मा चाहिँ उहाँले फेरि दाउदमाथि हालिदिनु भयो। किनभने दाउद चाहिँ, हेर्नुहोस्, दाउदको जीवनमा पनि हामीले हेर्ने कुरा, दाउद पनि पापी थियो, दाउदमा पनि पाप त थियो, तर दाउदको राम्रो कुरा के थियो? उसले पश्चाताप गर्दथ्यो। साउल र दाउद दुवै पापी हो परमेश्वरको नजरमा, दुवै धर्मी छैन। संसारमा कोही पनि धर्मी छैन परमेश्वरको नजरमा। यता नयाँ नियममा यहुदा इस्करियोत र पत्रुस दुवै पापी हो प्रभुको नजरमा। तर किन प्रभुले यहुदा इस्करियोतलाई छोडेर पत्रुसलाई फेरि उहाँले बोलाउनु भयो, पुनर्स्थापित गर्नुभयो? किन पुरानो नियममा दाउदलाई उहाँले पश्चातापको मौका दिएर पश्चाताप गरेर फेरि फर्काइ ल्याउनु भयो, तर साउललाई उहाँले छोडिदिनु भयो? कारण एउटै कुरा, यही इजबेलको जस्तै कुरा हामी देख्दछौँ। प्रभुले मौका दिनुभयो पश्चाताप गर्ने, तर उनीहरूले त्यो मौकालाई कदापि स्वीकार गरेनन्। उनीहरूले त्यो मौकालाई इन्कार गरे, गुमाउँदै गए। यसको पछाडि धेरैवटा कुरा हामी देख्न सक्दछौँ। यदि एउटा व्यक्तिले पश्चाताप गर्दैन भने त्यहाँ धेरै कुरा देख्छ। पहिलो कुरा चाहिँ उसले चाहिँ परमेश्वरको स्थानमा आफैलाई राखेको छ, यसकारण ऊ पश्चाताप गर्न मन पराउँदैन। यदि एउटा व्यक्तिले परमेश्वरलाई आफ्नो स्थानमा अथवा परमेश्वरलाई उच्च स्थानमा राखेको छ भने उसले जहिले पनि परमेश्वरको आवाजलाई मान्यता दिने गर्दछ। यदि एउटा व्यक्तिले पश्चाताप गरेको छैन भने त्यहाँबाट हामी बुझ्न सक्दछौँ कि उसले चाहिँ परमेश्वरलाई दिनुपर्ने स्थानमा आफैलाई राखेको छ, यसकारण ऊ प्रभुको आवाज सुन्दैन। दोस्रो कुरा, किन उनीहरूले पश्चाताप गर्न मान्दैनन्? किनभने उनीहरूलाई भोलिको न्यायको विषयमा डर छैन। उनीहरूले यो कुरा भुलिसकेको छ कि एक दिन हामी प्रभुको सिंहासन अगाडि हामी खडा हुनुपर्नेछ र हाम्रो जीवनको सबै हिसाब किताब हामीले बुझाउनु पर्नेछ भन्ने कुराको सत्यतालाई यिनीहरूले विश्वास गरेको छैन। भनाइको अर्थ उनीहरूले यही सोच्दैछ कि हाम्रो लागि जीवन भनेकै यही पृथ्वीमा यहाँ राम्रोसँग जिउँ, यहाँ राम्रोसँग बाँचौँ, त्यही काफी छ भन्ने प्रकारको सांसारिक सोच, शैतानले ल्याउने क्षणिक कुराको सोचले यो समूहको दिमाग भरिएको छ। यसकारण उनीहरू पश्चाताप गर्नको लागि तयार छैनन्। प्रिय, बाइबलले भन्दछ, खास गरी प्रकाशकै पुस्तकले बारम्बार हामीलाई चेतावनी दिँदछ, हामी एक दिन प्रभुको सिंहासन अगाडि आफ्नो जीवनको हरेक हिसाब किताब बुझाउनको लागि हामी खडा हुनुपर्नेछ। प्रभुले जब हिसाब किताब माग्नुहुनेछ, तीनवटा कुराको हिसाब किताब हामीबाट माग्नुहुन्छ। पहिलो चाहिँ प्रभुले हामीलाई दिनुभएको आशिष भनेको समय हो। हामीले पाएको समयलाई आज कसरी हामीले उपयोग गर्दैछौँ। कति मान्छेले यही भन्ने गर्छ, समय मेरो हो। कतिलाई मैले फोन गरेर सोधेँ भने भन्छ के गर्दै हुनुहुन्छ भने टाइम पास गर्दैछु। यानि कि उसको लागि कुनै समयको भ्यालु नै छैन। उसको लागि समय भनेको यत्तिकै गुमाउने हो, टाइम पास गर्ने, मजा गर्नेको लागि नै उसले सोच्दैछ। एक एक समय जो हामीले बिताएको छ प्रभुले त्यसको हिसाब माग्नुहुन्छ, किन त्यो हामीलाई दिएको दान हो, त्यो आशिष हो।
एफिसीको पत्र 5 अध्यायमा पढ्यो भने लेखिएको छ, समयको भरपूर सदुपयोग गर, समयको भरपूर सदुपयोग गर। हामीलाई थाहा छैन यो पृथ्वीको अन्त कहिले हुन्छ। अहिले पनि हामीलाई थाहा छैन कोरोना भाइरसले कहिले यो पृथ्वीलाई छोड्छ। यदि यो कोरोनाद्वारा नै सबै मानिस मरे भने अथवा हामी पनि शरीरमा के हुन्छ हामीलाई थाहा छैन, किन हामी शरीरमा छौँ। तर परमेश्वरले जुन समय हामीलाई दिनुभएको छ, यदि यो समयलाई हामी प्रयोग गर्दैनौँ, यदि प्रभुको महिमाको लागि हुँदैन भने एक दिन जरुर प्रभुले हामीले बिताएको एक एक सेकेन्डको पनि हिसाब प्रभुले माग्नुहुन्छ। त्यसमा प्रिय, अब अलिक गाह्रो छ हाम्रो लागि। प्रभुले यदि हामीलाई दिन थप्नु भएको छ, आयु थप्नु भएको छ भने त्यसको पछाडिको रिजन यही हो, त्यो समय हामीले प्रभुको महिमाको निम्ति चलाउनु पर्दछ। यसकारण त भजन सङ्ग्रह 90 मोशाले के भन्दछ? हाम्रो आयु ठिकसँग गन्नलाई हामीलाई ज्ञान दिनुहोस्, ज्ञान दिनुहोस्। प्रिय, जुन आयु हामीले पाएको छ, जुन उमेर हाम्रो प्रभुले बढाउनु भएको छ, परमेश्वरले हामीलाई यो समय यसकारण दिनुभएको छ ताकि हाम्रो जीवनबाट उहाँको महिमा हुनुपर्छ, उहाँको राज्य बढ्नुपर्दछ, मानिसहरू हाम्रो जीवनबाट आशिषित हुनुपर्छ। त्यसमा पहिलो कुरा चाहिँ प्रभुले हामीबाट हिसाब माग्नुहुन्छ हामीलाई दिएको समयको। दोस्रो कुरा चाहिँ उहाँले हिसाब माग्नुहुन्छ हामीसँग भएको चिजबिज र हामीसँग भएको आशिषहरूको, किनभने त्यो प्रभुले हामीलाई दिनुभएको हो नि त। याकुब 1 अध्यायमा हामीले पढ्यौँ भने हरेक असल कुराहरू, चाहे त्यो धन सम्पत्ति होस्, मान इज्जत होस्, जुनसुकै कुरा होस्, यो प्रभुको दान हो। बाइबलको क्लियर शिक्षा छ, परमेश्वरले हामीलाई एज अ गिफ्टको रूपमा दिनुभएको छ। अनि त्यो चिजलाई हामीले कसरी चलाउँदैछौँ त्यसको पनि प्रभुले एक दिन हिसाब माग्नुहुन्छ। भनाइको अर्थ, तपाईँलाई प्रभुले दिएको धन तपाईँकै हो, त्यसलाई अरूले दाबी गर्न सक्दैन, तपाईँको अधिकार छ। तर जब प्रभुले यदि तपाईँको मनमा कुनै कुराको लागि बोल्नुहुन्छ भने तपाईँले त्यसलाई मुठी बाँधेर राख्न त्यो पनि प्रभुको नजरमा गलत छ। किनभने प्रभुले तपाईँलाई दिनुभएको ताकि तपाईँले त्यो कुरालाई अरूको निम्ति या प्रभुको सेवकाईको लागि त्यसलाई तपाईँ चलाउन सक्नुभएको होस्। भनाइको अर्थ हामीसँग भएको आशिषलाई पनि हामीले युटिलाइज गर्न सकौँ। प्रभुले हामीलाई बुद्धि दिनुभएको होस्। कतिपटक सही तपाईँलाई थाहा छ, हाम्रो धन, हाम्रो सम्पत्ति, हाम्रो शक्ति चाहिँ शैतानले चलाइरहेको छ। प्रिय, प्रभुले हामीलाई दिनुभयो तर शैतानको कामको निम्ति कतिपटक त्यो प्रयोगमा आइरहेको छ। आज म तपाईँलाई यही चुनौती दिन चाहन्छु, तपाईँसँग भएको चिजलाई कसले चलाएको तपाईँ चाहनुहुन्छ या कसको हातद्वारा चलाइएको छ तपाईँले जाँच्नु पर्दछ। जब पनि प्रभु बोल्नुहुन्छ सेवकाईको लागि तपाईँ र म खडा हुनुपर्दछ। अनि तेस्रो कुरा चाहिँ परमेश्वरले हिसाब माग्नुहुन्छ हाम्रो जीवनमा। हामीले उहाँको जे पनि हाम्रो जीवनमा हामीले गरेका छौँ, कामहरू गरेका छौँ, त्यो कुराको पनि हिसाब उहाँले माग्नुहुन्छ। किनभने भजन सङ्ग्रह 139 पढ्यो भने हामी प्रभुको उपस्थितिबाट काहीँ पनि भाग्न सक्दैनौँ। हाम्रो हरेक कामहरूको उहाँले चाहिँ दृष्टि राख्नु भएको छ, उहाँले हेर्नु भएको छ भनेर दाउदले त्यो ठाउँमा बताएको छ। यानि कि हामी जे गर्दछौँ कुनै पनि कुरा गुपचुपमा हुँदैन। जे पनि गर्दछौँ, जे पनि बोल्दछौँ, इभन हामीले बोल्ने कुरा पनि रेकर्ड भएर बसेको छ। अहिले मैले बोलिरहेको वचन पनि मैले रेकर्डमा हालेको छु। त्यस्तै हामीले पृथ्वीमा हुँदाखेरि बोलेको, सोचेको र हामीले गरेको कुराहरू सबै रेकर्ड हुँदैछ। त्यसकारण त्यसको पनि उहाँले एक दिन हिसाब माग्नुहुनेछ। भनाइको अर्थ हामी पश्चातापी हुनुपर्दछ। यदि हाम्रो समयलाई हामीले दुरुपयोग गरेका छौँ भने आज प्रभुले हाम्रो आँखा खोल्नु भएको छ। हामी जे पनि गर्दछौँ त्यो कुराबाट प्रभुलाई महिमा हुनुपर्दछ। यदि हाम्रो धन, हामीसँग भएको चिजहरू प्रभुको लागि उपयोगमा छैन भने हामीले त्यसलाई प्रभुको हातमा समर्पण गर्नुपर्दछ। तेस्रो कुरा, हामीले चाल्ने कदमहरू, हामीले सोच्ने सोचाइहरू र हाम्रो बोलीहरूलाई हामीले प्रभुको नजरमा अथवा प्रभुको दृष्टिमा ग्रहणयोग्य बनाउनु पर्दछ। अनि अगाडि म बढ्दैछु। यिनीहरूले यो समूहले पश्चाताप गर्न इन्कार गरे, किनभने उनीहरूलाई भोलि हामीले हिसाब दिनुपर्छ, हाम्रो लेखा हुनेछ भन्ने कुराको सत्यता नै उनीहरूले बिर्सिसकेको छ। प्रिय, आज हामीले विचार गर्नुपर्ने कुरा, जब हामी यो पृथ्वी छोडेर जान्छौँ प्रभुले हामीबाट हिसाब माग्नुहुनेछ। प्रभुले हामीलाई सिंहासनको अगाडि खडा गर्नुहुनेछ। त्यो बेलामा हाम्रो कुनै बहाना चल्दैन।
त्यो बेलामा हाम्रो कुनै पनि प्रभु यस्तो थियो भन्ने प्रकारको कुरा हुँदैन, किनभने प्रभुले सबै कुरा देख्नुहुन्छ। यही पुस्तकमा मैले अलरेडी गएको 2 हप्ता अगाडि व्याख्या गरिसकेको छु। उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तै छ रे। भनाइको अर्थ कुनै पनि कुरा प्रभुको नजरमा लुक्नेवाला छैन। जब आगो बालिन्छ, आगो बाल्नुको अर्थ के हो? आगोले चाहिँ वरिपरिको चिजहरूलाई देख्ने उज्यालोको काम पनि गर्छ र अर्को आगोको काम हो नराम्रो कुराहरूलाई जलाउने काम पनि गर्दछ। यानि कि परमेश्वरको आँखा चाहिँ आगोको ज्वाला जस्तै छ भन्नुको अर्थ यही हो कि उहाँले हामीले गरेको हरेक कुराहरू सबै उहाँले देखिरहनु भएको छ। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? जब पत्रुसले येशूलाई आएर भन्दछ कि हामीले कर तिर्नु परेछ, कर तिर्नु उचित छ कि छैन भनेर भन्दाखेरि त्यहाँनिर येशूले भन्नुहुन्छ, गएर तिमी जाल हान, एउटा माछा तिमीले पाउनेछौ, त्यो माछाको पेटमा दुईटा चाँदीको सिक्का भेट्नेछौ, अनि तिम्रो लागि र मेरो लागि गएर कर तिरिदेऊ भनेर येशूले भन्नुहुन्छ। भनेको अर्थ के हो? समुद्रको कुन माछामा चाँदीको सिक्का छ भनेर पनि प्रभु जान्नुहुन्छ। हालेलुया। यदि प्रभुले समुद्रमा भएको माछाभित्र भएको कोइन जान्नुहुन्छ भने तपाईँको र मेरो मनमा के चल्दैछ भन्ने कुरा पनि जरुर जान्नुहुन्छ। त्यस कारण हामी कहिले पनि गुपचुपमा कुरा राख्न सक्दैनौँ। यो समूहलाई प्रभुले मौका दिनुभयो। समय धेरै अगाडि बढिसक्यो, यसकारण म अझै अगाडि बढ्दैछु। 22 पदमा प्रभुले तिनीहरूलाई साह्रो उसमा दण्ड दिने कुरा गर्नुभएको छ। हेर्नुहोस् त, हेर म त्यसलाई रोगशय्यामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसलाई गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु। यहाँ प्रभुले भन्नुभयो, इजबेल भन्ने स्त्री अथवा इजबेलको जस्तै शिक्षा सिकाउने व्यक्तिहरूलाई त म दण्ड दिने नै छु, तर तिनीहरूलाई पनि म दण्ड दिनेछु जोहरूले यो शिक्षालाई, यो समूहलाई उनीहरूले फलो गरेको छ, अपनाएको छ। प्रभुले मौका त दिनुभयो पश्चाताप गर्ने, यदि उनीहरू फर्किएनन् भने चाहिँ उनीहरूलाई महासङ्कष्टकालमा फालिदिनेछु भनेर प्रभुले यस ठाउँमा भन्दै हुनुहुन्छ। रोगशय्यामा हालिदिनेछु। अब तपाईँलाई थाहा छ नि, अहिले जुन एड्स भन्ने बिमारी छ, लगभग एड्स र कोरोना भाइरस भनेको उस्तै हो, यसको कुनै देखिँदैन। यो चाहिँ शरीरमा जबसम्म बल छ तबसम्म मान्छे रोगसँग लड्छ, जब शरीरमा भएको इम्युनिटी सिस्टम कमजोर हुन्छ तब एड्सले पनि खत्तम गर्छ, कोरोनाले पनि खत्तम गर्छ। मैले तुलना गर्न खोजेको होइन, तर एड्स भन्ने बिमारी के कारणले आयो? अनैतिक यौन सम्बन्धले गर्दा त आएको छ। अब यहाँ प्रभुले त्यही भन्नुभएको छ, यदि उसले पश्चाताप गरेन भने म त्यसलाई रोगशय्यामा फालिदिनेछु। यानि कि जति मानिसहरू अनैतिक रूपमा यौन सम्बन्धमा बढेको छ उनीहरूलाई जरुर यस्तो प्रकारको बिमारीहरूले अट्याक गर्दछ, किनभने उनीहरूले प्रभुको वचनलाई बेकममा ठानेको छ, उनीहरूले परमेश्वरले तोक्नु भएको नियमलाई मिचेको छ। यसकारण यहाँनिर थिआटिराको मण्डलीमा त्यो समूहलाई प्रभुले भन्दै हुनुहुन्छ जसले इजबेलले सिकाएको शिक्षा यानि कि व्यभिचारको शिक्षालाई लिएर उनीहरू लागेको छ, उनीहरू सबैलाई म रोगशय्यामा फालिदिनेछु र कतिले यदि पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कष्टकालमा फालिदिनेछु भनेर प्रभुले भन्नुभएको छ। महासङ्कष्टकाल तपाईँलाई थाहा छ प्रभुको आगमनको दुईटा हिस्सा छ। जस्तै एउटा कोइनमा दुईवटा पाटा हुन्छ, त्यस्तै प्रभुको आगमनको हिस्सा छ। पहिलो चाहिँ प्रभुको बादलमा सवारी हुनुहुनेछ, त्यसलाई त्यो बादलमा आउँदाखेरि हामी पनि उहाँसँग उठाइ लगिन्छौँ। त्यो चाहिँ एउटा ऱ्याप्चरको रूपमा बताइएको छ। अब ऱ्याप्चर त्यही व्यक्तिको हुन्छ जसले प्रभुसँग एउटा बलियो, एउटा घनिष्ठ सम्बन्ध बिताएको छ। यदि प्रभुको त्यो आगमनमा छुट्यो भने अथवा प्रभु अहिले आउँदाखेरि हामी मध्ये कोही छुट्यौँ भने चाहिँ त्यो व्यक्ति सिधा महासङ्कष्टकालको दण्डमा पर्नेछ। प्रकाशको पुस्तकमा भनेअनुसार 7 वर्षसम्म पृथ्वीमा महासङ्कष्टकाल हुनेछ। अनि त्यो महासङ्कष्टकाल चाहिँ यस कारणले महासङ्कष्ट भनिएको छ किनभने त्यो चाहिँ अहिलेसम्म पृथ्वीमा नभएको डरलाग्दो एउटा सतावटको समय त्यो समय हुनेछ। धेरै ठुलो दण्डको समय त्यो समय हुनेछ। अनि बाइबलले भन्दैछ यदि हाम्रो सम्बन्ध प्रभुसँग ठिक छैन भने, यदि हामी प्रभुसँग घनिष्ठतामा जिउँदैनौँ भने उहाँको ऱ्याप्चरमा, उहाँको आगमनमा हामी चाहिँ छोडिनेछौँ। अनि छोडिएको समूह अटोमेटिकल्ली 7 वर्षको महासङ्कष्टकालमा पुग्नेछ। आज तपाईँले र मैले जाँच्नुपर्ने कुरा, यदि यस्तो प्रकारको मनगढन्ते शिक्षाहरूलाई लिएर हामी प्रभुको खिलाफमा हिँड्दैछौँ भने निश्चय नै प्रभुको आगमनमा हामी पनि हटाइनेछौँ प्रिय। त्यसमा प्रभु भन्दै हुनुहुन्छ, मैले पश्चाताप गर्ने मौका दिएको छु, मैले फर्किआउने मौका दिएको छु। यदि तिमीहरू फर्किआयौ भने, पश्चाताप गर्यौ भने तिमीहरू कोही पनि छोडिने छैनौ। यदि तिमीहरूले पश्चाताप गर्न इन्कार गर्यौ भने म तिमीहरूलाई महासङ्कष्टकालमा फालिदिनेछु, त्यसमा हालिदिनेछु भनेर प्रभुले भन्नुहुन्छ। अनि जब 7 वर्षको महासङ्कष्टकाल खतम हुनेछ, महासङ्कष्टकाल खतम हुने बित्तिकै फेरि प्रभु घोडामा सवार भएर आफ्नो दुलही मण्डलीसँग यस पृथ्वीमा 1000 वर्ष शासन गर्नको निम्ति उहाँ आउनुहुनेछ। त्यसमा प्रभुको आगमनको दुईटा हिस्सा छ। हामी प्रार्थना गरौँ, पहिलो हिस्सामा, पहिलो ऱ्याप्चरमा नै हामी उठाइलिने व्यक्तिहरू बन्न सकेका हौँ। त्यसमा बाइबल भन्छ, प्रभुमा मर्नेहरू धन्यका हुन्, किनभने तिनीहरूलाई दोस्रो मृत्युले अब कुनै पनि हानि पुर्याउने छैन। आज तपाईँ र म प्रभुमा जिउँदछौँ भने हामी प्रभुमा मर्न सक्छौँ र प्रभुसँग उठाइ लगिनेछौँ र उनीहरूलाई मृत्युको या नरकको दण्डको भागीदार उनीहरू हुनुपर्ने छैन। तर यो समूहले पश्चाताप गर्न इन्कार गरेको कुरा हामी देख्दछौँ। अनि 23 पदमा म त्यसका छोराछोरीहरूलाई मार्नेछु प्रभुले भन्दै, त्यसका छोराछोरी भन्नाले यसलाई दुईटा अर्थमा बताइएको छ। एउटा चाहिँ लिटरल्ली इजबेल र उसको घरानाको कुरा पनि गरिएको छ। एउटा पद म पढ्नेछु जहाँ चाहिँ इजबेलको जुन घरानालाई पुरा टोटल्ली नाश गरियो भनेर लेखिएको छ। दोस्रो राजा 10 अध्यायको 1 पदलाई एकचोटि हामी पल्टाउनेछौँ। दोस्रो राजा 10 अध्याय त्यसको 1 पद। दोस्रो राजा 10 अध्यायको 1 पद यहाँ यसरी लेखिएको छ, आहाबको घरानाका 70 जना छोराहरू सामरियामा थिए, यसकारण येहूले यस्तो पत्रहरू लेखेर सामरियाका इजरायलका अधिकृतहरू, धर्मगुरुहरू, आहाबका छोराछोरीहरूका अभिभावकहरूलाई पठाए। तिनले भने, यो पत्र पाउने बित्तिकै तिमीहरूका मालिकका छोराहरू भएकाले तिमीहरूसँग र तिमीहरूका रथहरू र घोडाहरू र किल्ला भएका सहरहरू र हतियारहरू पनि भएकाले तिमीहरूका मालिकका छोराहरूमध्ये सबैभन्दा असल र सबैभन्दा योग्यलाई चुनेर तिनलाई तिनका पिताको सिंहासनमा बसाल। त्यसपछि तिमीहरूका मालिकका घरानाको निम्ति लडाइँ गर। अनि यहाँ तल पढ्दै गयो भने सायद 10 पदमा म पढ्नेछु। यसैले यो जानिराख कि आहाबका घरानाको विरुद्धमा परमप्रभुले भन्नुभएको एउटै वचन पनि खेर जाने छैन। यानि कि उहाँले पहिले भन्नुभएको थियो सबै तिनीहरू नाश हुनेछन्। परमप्रभुले आफ्ना दास एलियाद्वारा भन्नुभएको वचन पुरा गर्नुभएको हो। अब यहाँ चाहिँ पुरा घराना नै नाश भएको कुरा चाहिँ यहाँ जसरी एलियाले भनेको थियो पहिला अगमबानी बोल्दाखेरि कि आहाबको घरानामा एउटा पनि उनको छोराछोरीहरू जीवित हुने छैन, अनि त्यही वचन चाहिँ पुरा भयो भनिएको छ। अब अहिले यहाँ प्रकाशको पुस्तकमा पनि लेखिएको छ, इजबेल र उसको छोराछोरीहरूलाई म नाश गर्नेछु। पहिलो चाहिँ त्यो कुरालाई पनि देखाइएको छ कि आहाब र इजबेलको घरानामा भएको सबैजना नाश भएको छ। दोस्रो चाहिँ छोराछोरी भन्नाले त्यो पनि बुझिन्छ जसले त्यो शिक्षालाई अपनाएको छ, इजबेलले दिएको टिचिङलाई आफ्नो जीवनमा फलो गरेको छ, त्यो समूहलाई पनि म नाश गर्नेछु भनेर प्रभुले भन्नुभएछ। किनभने उहाँ चाहिँ पापसँग कहिले पनि सम्झौता गर्न सक्नुहुन्न। पाप चाहिँ सानो भए पनि पाप नै हो प्रिय। त्यसमा उहाँले भन्नुभएको छ पश्चाताप गर्ने मौका दिएको छु, यदि पश्चाताप गर्दैनन् भने म सर्वनाश गर्नेछु, नाश गर्नेछु भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि त्यसपछि र सबै मण्डलीहरूले थाहा पाउनेछन्, सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु। सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। अन्तमा प्रभुले यही भन्दै हुनुहुन्छ कि म हरेकको हृदयलाई जाँच गर्दछु र तिनीहरूले गरेको काम अनुसार तिनीहरूलाई म दिनेछु भनेर प्रभुले प्रतिज्ञा गर्दै हुनुहुन्छ। सायद नेटको समस्या हुँदैछ, त्यसकारण आउनुहोस् आजको वचनलाई हामी यति नै राख्नेछौँ। हामी आउने हप्ता फेरि कन्टिन्यू गर्नेछौँ, 23 पदलाई फेरि हामी कन्टिन्यू गर्नेछौँ। आउनुहोस् हामी आज हामीले वचनमा सुने जस्तै केही समय हामी भनौँ प्रभुको उपस्थितिमा आज आफैलाई समर्पण गर्दै, प्रभु मेरो जीवनमा जति पनि मैले पश्चाताप गर्नुपर्ने कुराहरू छ, हो मेरो जीवनमा म सिद्ध छैन, मेरो जीवनमा म पूर्ण छैन, तपाईँले भन्नुभए जस्तो म पवित्रतामा सिद्ध छैन प्रभु, तर आज यो बेलुकीको समयमा म मेरो पापहरूलाई, मेरो अधर्मलाई म तपाईँको सामुन्ने स्वीकार गर्दछु, म माथि तपाईँले कृपा गर्नुहोस् भनेर आउनुहोस्। हामी हाम्रो आँखाहरू बन्द गर्नेछौँ, हामी आफ्नो ठाउँमा नै प्रार्थनामा जानेछौँ। आजको यस वचनको लागि धन्यवाद दिँदै प्रार्थना गर्नेछौँ। प्रभुलाई हामी धन्यवाद गरौँ। Hallelujah, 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 praise God, hallelujah, hallelujah. परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई प्रभु पश्चाताप गर्ने मौका दिनुभएको छ। तपाईँ परमेश्वरले हामीलाई प्रभु जीवनमा फर्किआउने मौका दिनुभएको छ। तपाईँ परमेश्वरले हामीलाई प्रभु फेरि प्रभु तपाईँको राज्यमा हामीलाई पुनर्स्थापित गर्ने तपाईँले प्रतिज्ञा गर्नुभएको छ। तपाईँको राज्यमा हामीलाई फेरि तपाईँले प्रभु नयाँ बनाउने प्रतिज्ञा गर्नुभएको छ। पिता परमेश्वर, आज यो साँझको समयमा हामी यही प्रार्थना गर्दछौँ प्रभु, हामीलाई निरन्तर निरन्तर प्रभु तपाईँको भय मानेर तपाईँको सेवा गर्नलाई, तपाईँको भय मानेर प्रभु तपाईँमा अगाडि बढ्नलाई तपाईँ हामीलाई सहायता गर्नुहोस्। हाम्रो जीवनको हरेक त्रुटिहरूलाई, हाम्रो जीवनको हरेक कमजोर पक्षहरूलाई हामी तपाईँको सामुन्ने स्वीकार गर्दछौँ, धन्यवाद गर्दछौँ प्रभु तपाईँ परमेश्वरले दिनुभएको यस वचनको लागि। प्रभु जसरी इजाबेल र उनको समूहलाई प्रभु तपाईँले पश्चाताप गर्ने मौका दिनुभयो, तर उनीहरू प्रभु पश्चाताप गर्न इन्कार गरेर प्रभु निरन्तर तपाईँको विरोधमा पाप गरिरहे। प्रभु हामीलाई तपाईँले यो ज्ञान दिनुहोस् ताकि हामी प्रभु पश्चाताप गरी तपाईँमा फर्कन सकेका हौँ। प्रभु सबै कुरामा धन्यवाद दिन्छौँ। आजको वचनमा तपाईँले हामीलाई आशिष गर्नुभयो, अगुवाई गर्नुभयो, यसको लागि धन्यवाद गर्दछौँ। सबै महिमा र आदर प्रभु तपाईँलाई चढाउँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।